बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सबैभन्दा शक्तिशाली निको पार्ने प्रार्थना। आजको दिन परमेश्वरको वचनद्वारा तपाईको जीवनमा यो प्रार्थनालाई घोषणा गर्न जाँदैछु। जब तपाई यो वचनलाई, यो प्रार्थनालाई आफ्नो जीवनमा स्वीकार गर्नुहुनेछ, आज तपाईको जीवनको हरेक परिस्थितिबाट परमेश्वरले तपाईलाई बदलाव गर्नुहुनेछ। यशायाह 53:5 परमेश्वरको वचनमा यसरी लेखिएको छ, ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामीहरू निको भयौँ। आज हाम्रा वरिपरि धेरै हामी हेर्दै गर्दा दुःखमा, रोगमा, निराशामा भएका मानिसहरूलाई देख्छौँ। अस्पतालहरू बिमारीले भरिएका छन्, मनहरू तनाव अनि चिन्ताले ग्रस्त छन्, आत्माहरू शान्तिको खोजीमा भौतारिरहेका छन्। कोही शारीरिक रोगले पीडित छन् भनेदेखि कोही मानसिक तनावहरूले थलिएका छन्, कोही आत्मिकी खालीपनले पनि ग्रस्त भएको हामी देख्दछौँ। तर म तपाईहरूलाई यो सुसमाचार सुनाउन चाहन्छु, परमेश्वरको वचनबाट यो आशा दिन चाहन्छु, येशू ख्रीष्ट जीवित हुनुहुन्छ र उहाँ आज पनि तपाईलाई निको पार्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरको उपस्थितिमा जानुहोस् र उहाँसँग प्रार्थना गर्नुहोस्। प्रार्थना परमेश्वरसँगको हाम्रो प्रत्यक्ष सम्बन्धको एउटा सेतु हो मेरो प्रिय मित्र। यो केवल शब्दहरूको सङ्ग्रह होइन, यो त हृदयको पुकारा हो जसले परमेश्वरको सिंहासनलाई छुन्छ। आज हामी सिक्नेछौँ सबैभन्दा शक्तिशाली निको पार्ने प्रार्थना कसरी गर्ने र त्यो कस्तो हुन्छ, कसरी विश्वासको साथ प्रार्थना गर्ने, कसरी येशूको बललाई हामी पूर्ण रूपमा निको हुने। आउनुहोस् यो वचनद्वारा परमेश्वरको उपस्थितिमा जाउँ र परमेश्वरलाई धन्यवाद दिउँ र उहाँको निको पार्ने सामर्थ्यलाई आफ्नो जीवनमा लिउँ। हामी परमेश्वरको निको पार्ने शक्तिमा हामी डुब्नेछौँ। उहाँको वचनले हाम्रो जीवनलाई परिवर्तन गर्नेछ र यो मानिसको बल र बुद्धिमा होइन, तर परमेश्वरको उपस्थितिमा हुनेछ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा परमेश्वरले आफूलाई यहोवा रफा अथवा म तिमीहरूलाई निको पार्ने यहोवा हुँ भनिकन प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा उहाँले यसरी भन्नुभयो। उहाँले भन्नुभयो, तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यो परमेश्वरको स्वभाव हो मेरो प्रिय मित्र। उहाँ केवल सृष्टिकर्ता, न्यायाधीश र शक्तिशाली परमेश्वर मात्रै होइन, उहाँ हाम्रा रोगहरूलाई, दुःखहरूलाई, कमजोरीहरूलाई निको पार्ने प्रेमी परमेश्वर पिता पनि त हुनुहुन्छ। जब इस्राएलीहरू मरुभूमिमा थिए, परमेश्वरले तिनीहरूलाई बाचा गर्नुभयो कि यदि तिमीहरूले उहाँका आज्ञाहरूलाई पालन गर्यौ र उहाँको विधिहरूमा तिमीहरू रह्यौ भनेदेखि तिमीहरूका रोगहरू उहाँले हटाउनुहुनेछ। यो बाचा आज पनि त्यत्तिकै सत्य छ र त्यत्तिकै सामर्थ्य छ। परमेश्वरको इच्छा हो कि तपाईँ स्वस्थ रहनुहोस्, शान्त रहनुहोस् र पूर्ण जीवन जिउन सक्नुहोस्। किनभने मेरो प्रिय मित्र, निको पार्ने परमेश्वरको हृदय हो। यो कुनै संयोग होइन, यो उहाँको योजना हो मेरो प्रिय मित्र। आज तपाईँको जीवनमा छुटकारा भएको त्यो एउटा संयोगवश भएका कुरा होइन, तर परमेश्वरको वचनमा दाबी गरिएका परमेश्वरका सामर्थ्यका कुराहरू हुन्। जब तपाईँ यसलाई आफ्नो जीवनमा बोल्नुहुन्छ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। येशूको बलिदान तपाईँलाई निको पार्ने एउटा आधार हो भनिकन बाइबलले भन्छ। येशू ख्रीष्टको क्रुसमाथिको बलिदान हाम्रो पाप क्षमाको लागि मात्रै थिएन मेरो प्रिय मित्र, यो हाम्रो शारीरिक, मानसिक र आत्मिक रोगलाई निको पार्नको लागि पनि थियो भनिकन यशायाह 53:5 उल्लेख गरेको पाउँदछौँ। यहाँनिर लेखिएको छ, उहाँको कोराको चोटले हामी निको भयौँ भनेर त्यहाँनिर लेखेको हामी पाउँदछौँ। जब येशूलाई कोराले कुटियो, जब उहाँको शरीरहरूमा घाउ बनाइयो, जब उहाँको रगतहरू क्रुसमा बग्न थाल्यो, त्यो हाम्रा रोगहरू, हाम्रा पीडाहरू र हाम्रा कमजोरीहरूका लागि थिए भनेर बाइबलले बताउँदछ। बाइबलमा पहिलो पत्रुस 2 अध्यायको 24 तपाईँले गएर हेर्नुभयो भने त्यही सत्यलाई फेरि पनि दोहोऱ्याएको हामी देख्न पाउँदछौँ। हाम्रा यहाँ यसरी लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरलाई हाम्रा पापहरू बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भनिकन लेखेको छ। मेरो प्रिय मित्र, उहाँको चोटहरूले हामीलाई निको तुल्याउन सक्दछ। उहाँको चोटले हामीलाई निको पार्दछ, चाहे त्यो शारीरिक होस्, चाहे त्यो मानसिक होस्, चाहे आत्मिक होस्। येशूको क्रुसमा हाम्रा सबै रोगहरूलाई बोक्नुभयो, चाहे त्यो क्यान्सर होस्, चाहे त्यो डिप्रेसन होस्, चाहे त्यो आत्मिकी बन्धन होस्, उहाँले ती सबैलाई जित्नु भएको छ मेरो प्रिय मित्र। दोस्रो कुरा हामीले जान्नुपर्छ, क्रुस हाम्रो निम्ति निको पार्ने एउटा आधार हो। येशूको रगतमा शक्ति छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुपर्छ। मेरो प्रिय मित्र, विश्वास निको पार्ने एउटा महत्त्वपूर्ण चाबी हो। जब तपाईँ विश्वासको साथ प्रभुको उपस्थितिमा खडा हुनुहुन्छ, तपाईँको जीवनमा बदलिन्छ। येशूले धेरै ठाउँहरूमा भन्नुभएको एउटा घटना हामी देख्न पाउँदछौँ, तिम्रो विश्वास अनुसार तिमीलाई हुनेछ। जब मत्तीको पुस्तक 9 अध्यायको 29 पद तपाईँले हेर्नुहुन्छ, त्यहाँ यसरी लेखेको छ, जब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। मेरो प्रिय मित्र, तिम्रो विश्वास अनुसार, तपाईँको विश्वास अनुसार तपाईँलाई हुनेछ, मेरो विश्वास अनुसार मलाई हुनेछ। अनि निको पार्ने प्रार्थना केवल एउटा शब्दहरूको जाप मात्र होइन मेरो प्रिय मित्र, यो हृदयको विश्वास हो। विश्वास बिना प्रार्थना भनेको एउटा खाली भाँडो जस्तै हो, त्यसमा कुनै शक्ति हुँदैन। तर जब तपाईँ विश्वासका साथ प्रार्थना गर्नुहुन्छ, तब परमेश्वरको शक्ति तपाईँको जीवनमा प्रवेश गर्नेछ र तपाईँको जीवनमा छुटकारा ल्याउनेछ। मर्कुसको पुस्तक 5 अध्यायको 34 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि 12 वर्षदेखि रगत बग्ने पीडाले पीडित भइरहेको एउटा स्त्रीको विषयमा बताइएको छ। यो घटनामा एउटै कुरा तपाईँले पाउनुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमी निको पारिएका छौ, शान्तिसँग जाऊ र तिम्रो रोग निको होस् भनिकन त्यहाँ लेखेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, जब तपाईँ विश्वास गर्नुहुन्छ, 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीको जीवनमा छुटकारा आएको छ, तपाईँको जीवनमा त्यो छुटकारा आउनेछ। तर के तपाईँ विश्वास गर्नुहुन्छ? उसले येशूको लुगाको किनारलाई मात्रै छोएकी थिए मात्र मेरो प्रिय मित्र, तर कसरी छोए? विश्वासको साथ छोए। अनि त्यही विश्वासले उसलाई निको पार्यो भनिकन बाइबलमा लेखेको हामी पाउँदछौँ। विश्वास भनेको परमेश्वरको वचनमाथि भरोसा गर्नु हो र यो देख्नु हो कि तपाईँको जीवनमा अब छुटकारा आएको छ अनि तपाईँले चङ्गाई पाइसक्नु भएको छ। यो चाहिँ वास्तवमा विश्वास हो मेरो प्रिय मित्र। कतिपल्ट हाम्रो जीवनमा परिवर्तन नभएको अवस्थाहरू हुन्छ, छुटकारा नभएको अवस्थाहरू हुन्छ, तर जब तपाईँ विश्वास गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा स्वतन्त्रता आउँछ। मेरो प्रिय मित्र, प्रार्थनाको शक्तिले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भनेदेखि याकूबको पुस्तक 5 अध्याय जसको 16 यसरी लेखेको छ, धार्मिक मानिसको प्रार्थना प्रभावशाली र सामर्थ्य हुन्छ भनिकन लेखेको छ। प्रार्थना केवल औपचारिकता होइन, यो परमेश्वरको सामुन्ने हाम्रो हृदयको पुकार हो भनिकन वचनले भन्छ। तर धेरैले भन्छन्, म त प्रार्थना गर्छु निको हुँदैन। प्रश्न यो हो मेरो प्रिय मित्र, तपाईँको प्रार्थना कस्तो छ? तपाईँ कसरी प्रार्थना गर्दै हुनुहुन्छ? बाइबलले कसरी प्रार्थना गर्नलाई आग्रह गरेको छ? निको पार्ने प्रार्थनाको लागि प्रभावशाली बनाउनको निम्ति केही मुख्य बुँदाहरू छन्, यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। पहिलो कुरा, तपाईँले विश्वासलाई सुरु गर्नुहोस्। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भन्ने कुरालाई विश्वास गर्नुहोस् र असम्भव कुरा परमेश्वरले सम्भव बनाउनुहुन्छ भन्ने कुरालाई पनि तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। दोस्रो कुरा, परमेश्वरको वचन आधारित भएर जिउन थाल्नुहोस्। प्रार्थनामा बाइबलका पदहरूलाई घोषणा गर्न थाल्नुहोस्। जब तपाईँ ती पदहरूलाई घोषणा गर्न थाल्नुहुन्छ, त्यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। यशायाह 53:5 भने जस्तै तपाईँको कोराको चोटले म निको भएँ भन्ने कुरालाई तपाईँले दाबी गर्नुहोस्। र तेस्रो कुरा, पवित्र आत्माको अगुवाईमा प्रार्थना गर्न सुरु गर्नुहोस्। पवित्र आत्माले हामीलाई प्रार्थनामा मार्गदर्शन गर्नुहुन्छ, सो कुरालाई तपाईँले आफ्नो जीवनमा पनि प्रयोग गर्नुपर्छ मेरो प्रिय मित्र। अनि प्रार्थना चाहिँ परमेश्वरको शक्तिको साँचो हो मेरो प्रिय मित्र। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले त्यो ढोकालाई खोल्न सक्नुहुन्छ जहाँबाट तपाईँको निम्ति छुटकारा, जहाँबाट तपाईँको निम्ति आशिष र जहाँबाट तपाईँको निम्ति चङ्गाई बगिकन आउँदछ। र पाँचौँ कुरा मेरो प्रिय मित्र, आत्मिक मानसिक रोगहरूको निम्ति पनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। निको पार्ने कुरा केवल शारीरिक रोगमा मात्रै सीमित छैन मेरो प्रिय मित्र। आज धेरैजना मानिसहरू आत्मिक र मानसिक रोगहरूले पनि पीडामा परेका छन्। ती रोगहरू के के हुन् त भन्दा नि, आज हामीलाई धेरै लाग्छ पेट दुख्नु, टाउको दुख्नु, छाती दुख्नु मात्रै रोग हो। तर मेरो प्रिय मित्र, रिस, ईर्ष्या, घृणा पनि एउटा रोग हो। डिप्रेसन र चिन्ता पनि एउटा रोग हो। अनि पापको लत जस्तै विभिन्न प्रकारका मादक पदार्थहरू सेवन गर्नु, अनैतिक जीवनहरू जिउनु, यो पनि एउटा रोग हो। आत्मग्लानि पनि एउटा रोग हो। आत्मघातको सोच, आत्महत्याको सोच पनि एउटा रोग हो मेरो प्रिय मित्र। अनि यी सबै कुरामाथि येशूले तपाईँलाई सामर्थ्य, तपाईँ येशूको सामर्थ्यद्वारा तपाईँ चङ्गाई हुन सक्नुहुन्छ। यी रोगहरू येशू ख्रीष्टको नाउँमा निको हुन सक्छन्। मत्तीको पुस्तक 11 अध्यायको 28 मा येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। के आज यो प्रतिज्ञालाई सुनिकन तपाईँ येशूकोमा जानुहुन्छ? हो, तपाईँ थाक्नु भएको छ है, तपाईँ बोझले दबिनु भएको छ, तर येशूको वचनले भन्छ, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। येशूले तपाईँको मनलाई शान्ति दिनुहुन्छ, उहाँले तपाईँको आत्मालाई स्वतन्त्र गर्नुहुन्छ, उहाँले तपाईँको टुटेको हृदयलाई फेरि पनि जोड्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, येशू केवल शारीरिक रोगलाई मात्र होइन, तर मानसिक रोग र आत्मिक रोगलाई पनि निको पार्नको लागि सक्षम हुनुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। बाइबलमा तपाईँले धेरैवटा यस्ता उदाहरणहरू देख्नुहुन्छ, प्रार्थनाको उदाहरण, कसरी प्रार्थना गर्नुपर्छ त्यहाँनिर हामी देख्छौँ। एउटा उदाहरणलाई हामी हेर्दछौँ, बर्तमाईको जीवनको एउटा विश्वासको एउटा जीवनी तपाईँले त्यहाँनिर देख्नुहुन्छ, जो चाहिँ मत्तीको मर्कुसको पुस्तक 10 अध्याय जसको 46 देखि 52 सम्म जब तपाईँ जानुहुन्छ, अन्धो बर्तमाईले येशूसँग प्रार्थना गर्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। जब येशू चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो, उसले येशूलाई चिच्याएर बोलायो अनि दाउदका पुत्र येशू, म माथि दया गर भनिकन उसले त्यहाँनिर पुकारा गरेको हामी देख्न पाउँदछौँ। जब भिडले उसलाई चुप लाग्न भन्यो, उसले झन जोरसँग चर्को गरिकन चिच्याएर बोलाएको हामी देख्न पाउँदछौँ। अनि त्यो शब्दलाई सुनिकन येशू उभिनु भएको र येशूले भन्नुभएको छ, सोध्नु भएको छ, तिमी मसँग के चाहन्छौ? तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, त्यस घडी बर्तमाईले भनेको छ, म फेरि देख्न चाहन्छु। मेरो प्रिय मित्र, आज हाम्रो प्रार्थना के बर्तमाईको जस्तै छ। येशूले त्यसलाई भन्नुभयो, जाऊ मेरो छोरा, तिम्रो विश्वासले तिमीलाई निको तुल्याएको छ। तपाईँलाई थाहा छ, तुरुन्तै ऊ देख्ने भयो भनेर त्यहाँनिर लेखेको छ। अनि बर्तमाईको जस्तै गरिकन तपाईँको प्रार्थना हुनुपर्छ। बर्तमाईको प्रार्थना कस्तो थियो त भन्दा नि, उसको प्रार्थना चाहिँ एउटा प्रश्न थियो, उसलाई के चाहिएको थियो, उसलाई खाँचो के थियो, त्यो कुरालाई उसले बताएको थियो, उसको आवश्यकतालाई उसले घोषणा गरेको थियो, येशूको उपस्थितिमा लगेको थियो। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको प्रार्थना प्रभावशाली र शक्तिशाली हुनको निम्ति तपाईँको वास्तविक आवश्यकता के हो त्यसलाई प्रष्ट तुल्याउनुहोस् अनि तपाईँको आवश्यकतामा दृढ भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। जसरी त्यहाँनिर मानिसहरूले रोक्न खोज्दै थियो, तर उसले चिच्याउन छोडेन, ऊ कराउन छोडेन, प्रभुलाई बोलाउन छोडेन, ऊ डराएन। उसले एउटै कुरा मात्रै गरेको छ, आज यदि येशूले सुन्नुभयो भने म निको हुन्छु। उसले आफ्नो प्रार्थनामा हार मानेन, ऊ जोड दिँदै करायो, ऊ चिच्याउँदै ऊ त्यहाँनिर बोलाएको हामी देख्न पाउँदछौँ। यसको अर्थ यो होइन तपाईँ प्रार्थनामा चिच्याउनुपर्छ भन्न खोजेको होइन, तर तपाईँमा दृढता हुनुपर्छ। मानिसहरूले रोक्न खोजेर तपाईँ रोकिनु हुँदैन, तर जब तपाईँ प्रार्थनामा आफ्नो प्रार्थनामा लागि पर्नुहुन्छ, तपाईँको प्रार्थनाले उत्तर लिन्छ। र अन्तमा तपाईँले जान्नुपर्ने कुरा, विश्वासको शक्ति सबैभन्दा ठुलो कुरा हो मेरो प्रिय मित्र। येशूले पनि जति मानिसहरूलाई निको पार्नुभयो, उनीहरूलाई भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको तुल्याएको छ। तपाईँको प्रार्थना पनि मेरो प्रिय मित्र प्रष्ट हुनुपर्छ, दृढ हुनुपर्छ र विश्वासले भरिएको हुनुपर्छ। जब यस्तो प्रार्थना तपाईँ गर्नुहुन्छ नि मेरो प्रिय मित्र, चमत्कार आज पनि सम्भव छ। मेरो प्रिय मित्र, आज धेरै मानिसहरूको विश्वासलाई यसले चुनौती दिन सक्छ, तर परमेश्वरको वचनले भन्दछ, हिब्रूको पुस्तक 13 अध्यायको 8 ले भन्छ, हाम्रो परमेश्वर हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनिकन बोलेको छ। कोही मानिसहरू सोध्छन् निको पार्ने चमत्कार त बाइबलको दिनहरूमा अथवा प्रेरित दिनहरूमा मात्रै थियो भन्ने कुरा सोध्छन्, तर हिब्रू 13:8 आज हाम्रो नयाँ करारमा तपाईँ र मेरो निम्ति लेखिएको, मेरो परमेश्वर तपाईँको परमेश्वर हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। मेरो प्रिय मित्र, उहाँ बदलिनु भएको छैन, बदलिएका केवल हामीहरू मात्रै हौँ। उहाँको न जीवन न सत्यता न वचन बदलिएको छ। त्यसकारण परमेश्वरको वचनले भने जस्तै गरी हिजो निको पार्न सक्ने परमेश्वर आज पनि निको पार्न सक्नुहुन्छ। परमेश्वर परिवर्तनशील हुनुहुन्न। आज पनि विश्वास गर्नुहोस्, येशूको नाउँमा चमत्कार सम्भव छ। उहाँले हाम्रो जीवनमा धेरैवटा गवाहीहरू छ, मण्डलीमा गवाही छ। उहाँले क्यान्सरलाई निको पार्नु भएको छ, उहाँले मानसिक रोगीहरूलाई निको पार्नु भएको छ, अनि उहाँले असम्भव रोगहरूलाई पनि मेरो प्रिय मित्र हटाएर तपाईँ र मेरो जीवनमा चमत्कारका कुराहरू गर्नुभएको छ। यी चमत्कारहरू विश्वास, प्रार्थना र येशूको शक्तिशाली नाउँको सामर्थ्यमा सम्भव छ। मेरो प्रिय मित्र, मानिसमा यी कुराहरू सम्भव छैन। येशू आज पनि जीवित हुनुहुन्छ र उहाँ तपाईँलाई निको पार्न सक्नुहुन्छ। बाइबलले यही नै बताउँदछ। मेरो प्रिय मित्र, अब निको पार्ने प्रार्थना कसरी गर्न सम्भव छ त? कसरी गर्ने त निको पार्ने प्रार्थना भन्दा पहिलो तपाईँले प्रशंसा र धन्यवाद साथ आफ्नो प्रार्थनालाई सुरु गर्नुहोस्। परमेश्वरलाई उहाँको महानता र दयाको लागि धन्यवाद दिन सुरु गर्नुहोस्। उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ, हे मेरो सृष्टिकर्ता परमेश्वर, तपाईँले मलाई सृष्टि गर्नुभयो, तपाईँ मलाई निको पार्न सक्ने परमेश्वर हुनुहुन्छ। हिजोको दिनमा तपाईँले शक्तिशाली रूपमा काम गर्नुभयो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज पनि तपाईँ मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। दोस्रो कुरा, आफ्नो प्रार्थनालाई पश्चातापद्वारा सुरु गर्नुहोस्। मेरो प्रिय मित्र, तपाईँले आफ्ना पापहरूलाई स्वीकार गर्नुहोस्, आफ्ना कमजोरीहरूलाई, आफूले गरेका भुल गल्तीहरूलाई प्रभुसँग क्षमा माग्न थाल्नुहोस्। यसले तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउँछ। र तेस्रो कुरा महत्त्वपूर्ण छ, वचन आधारित भएर प्रार्थना गर्न सुरु गर्नुहोस्। वचनका खण्डहरूलाई दाबी गर्दै प्रार्थना गर्न सुरु गर्नुहोस्। यसरी तपाईँले यो खण्डहरूलाई राख्नुहुन्छ, यो प्रार्थना अझै प्रभावशाली हुन्छ। यशैया 53:5 अनुसार तपाईँको कोराको चोटले म निको भएको छु भनिकन तपाईँले यो प्रार्थनालाई दाबी गर्न सुरु गर्नुहोस्। भजन सङ्ग्रह 30:2 अनुसार, हे परमप्रभु मेरो परमेश्वर, मैले तपाईँको पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। यो वचनलाई दाबी गर्दै तपाईँले प्रार्थना गर्नुहोस्, यसरी घोषणा गर्नुहोस्, परमेश्वर तपाईँले भजन सङ्ग्रह 30:2 अनुसार तपाईँलाई म पुकारा गर्छु, मलाई निको पार्नुहोस् भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। यर्मियाको पुस्तक 30:17 अन्तर्गत यहाँ यसरी लेखेको छ, किनभने म तिमीलाई स्वस्थ पार्नेछु, तिमीलाई निको पार्नेछु र तिम्रो घाउलाई पूर्ण रूपमा चङ्गाई गर्नेछु। अनि यो वचनलाई तपाईँले दाबी गर्दै यसरी भन्न सक्नुहुन्छ, हे प्रभु, यर्मिया 30:17 अनुसार तपाईँले मेरो स्वास्थ्य, मेरो घाउहरूलाई निको पार्नुहोस् र मलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 8 अध्याय जसको 16 र 17 अन्तर्गत तपाईँले आफ्नो प्रार्थनालाई दाबी गर्न सक्नुहुन्छ। यस अनुसार यहाँ लेखेको छ, प्रभु तपाईँ मेरो रोग र मेरो कमजोरीहरूलाई बोक्नु भएको छ र तपाईँले मलाई निको पार्नु भएको छ। अनि त्यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। भजन सङ्ग्रह 107 अध्यायको 20 भन्छ, उहाँले आफ्नो वचनलाई पठाउनु भयो र तिमीहरूलाई निको पार्नुभयो र तिमीहरूलाई विश्वास विनाशबाट परमप्रभुले बचाउनु भयो। आज यस पदहरूलाई दाबी गर्दै जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा बदलाव ल्याउँछ। मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ निको हुन चाहनुहुन्छ भने येशूको नाउँलाई, येशूको उपस्थितिलाई घोषणा गर्नुहोस्। अनि वचनले भन्छ अन्तमा याकूबको पुस्तक 5 अध्याय जसको 14 देखि 14 र 15 भनेको छ, तिमीहरूमध्ये कोही बिरामी छौ भने आफ्नो अगुवाहरूकोमा जाऊ, त्यसले अभिषेक गरेर प्रार्थना गर, त्यसले तिमीहरूको जीवनमा छुटकारा ल्याउँदछ। मेरो प्रिय मित्र, आज धेरै मानिसहरू यो कुरालाई विश्वास गर्दैनन्। यो वचनमा दिएको प्रतिज्ञा हो। हुन त तेल साधारण कुरा हो, अगुवाहरू साधारण मानिसहरू मात्रै हुन्, तर परमेश्वरको वचनले यसलाई सिंचेको छ, परमेश्वरको वचनको सामर्थ्यले यसलाई भरेको छ। अनि त्यो तेल र त्यो अगुवाहरूको हातले शक्तिशाली रूपमा तपाईँको जीवनमा काम गर्नेछ र तपाईँको जीवनमा परिवर्तन पनि ल्याउनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रार्थनालाई गर्नेछौँ र तपाईँको जीवनमा त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई दाबी गर्नेछौँ। आजको दिन यो प्रार्थनालाई सुन्दै गर्दा तपाईँ आफूले आफूलाई प्रभुको रगतमा लानुहोस्, प्रभुको उपस्थितिमा लानुहोस्, तपाईँको जीवनमा शक्तिशाली काम परमेश्वरले ल्याउनुहुनेछ। हे स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हाम्रो सृष्टिकर्ता, हाम्रो रक्षक र हाम्रो निको पार्ने परमेश्वर यहोवा रफा हुनुहुन्छ। तपाईँको वचनले भन्छ, म तिमीलाई निको पार्ने यहोवा हुँ भनिकन। आज म तपाईँको पवित्र उपस्थितिमा नम्रतापूर्वक उभिन्छु र तपाईँको महानता, प्रेम र दयाको प्रशस्ततामा तपाईँको उपस्थितिमा आउँछु। तपाईँको असीमित शान्तिमा मेरो पूर्ण भरोसा छ। तपाईँको सामर्थ्य र शक्तिमा म भरोसा राख्दछु। म विश्वास गर्छु कि तपाईँ मेरो शरीरलाई, मनलाई, आत्मालाई पूर्ण रूपमा निको पार्न सक्नुहुन्छ। हे प्रभु, तपाईँको वचनले मलाई आशा दिन्छ, तपाईँको वचनले मलाई निको तुल्याउँछ र तपाईँको वचनले मलाई सामर्थ्य दिन्छ। येशू ख्रीष्ट, तपाईँको क्रुसको बलिदानले, तपाईँले बगाएको रगतले मेरा सबै घाउहरूलाई, मेरा सबै चोटहरूलाई निको पार्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। मेरो परमेश्वर, मेरो रोगहरूलाई, मेरो कमजोरीहरूलाई, मेरो पीडाहरूलाई प्रभु तपाईँले निको पार्नुहोस्। म विश्वास गर्छु कि तपाईँको बलिदानले मेरो लागि स्वतन्त्रतालाई, शान्तिलाई र पूर्ण स्वास्थ्यलाई ल्याएको छ। हे मेरो परमपिता परमेश्वर, भजन सङ्ग्रह 30:2 लेखिएको वचनलाई म आज घोषणा गर्छु। मैले पुकारा गरेँ, तपाईँले मलाई निको पार्नुहुनेछ। आज म तपाईँलाई हृदयदेखि नै पुकारा गर्छु। मेरो शरीरलाई, मेरो रोगहरूलाई, मेरो चिन्ताहरूलाई, मेरो तनावहरूलाई, मेरो आत्मामा भएका सबै बन्धनहरूलाई प्रभु म तपाईँको उपस्थितिमा ल्याउँछु। तपाईँको पवित्र हातले मलाई छुनुहोस्, तपाईँको पवित्र वचनले मलाई छुनुहोस् र तपाईँको सामर्थ्यले मलाई, तपाईँको रगतले मलाई धुनुहोस् र मलाई सबै रोगहरूबाट प्रभु तपाईँले निको तुल्याउनुहोस्।
भजन सङ्ग्रह 107:20 भने जस्तै गरी प्रभु आज तपाईँका वचनहरू सुन्ने, तपाईँको उपस्थितिमा आउने हरेक मानिसलाई प्रभु यो आशिषलाई बोल्छु। हे प्रभु, तपाईँ जीवित वचन हुनुहुन्छ। तपाईँको वचनलाई, जीवित वचनलाई तपाईँले पठाउनुहोस् र तपाईँले हरेक मानिसहरूलाई म पुग्न नसक्ने ठाउँहरूमा तपाईँ पुग्नुहुन्छ र यो वचनले उहाँहरूको जीवनमा काम गर्नुहोस्। क्यान्सरको बिमारीहरूलाई, डिप्रेसनको बिमारीहरूलाई, अशक्त भएका मानिसहरूलाई, हिँड्न नसक्ने मानिसहरूलाई, अन्धा मानिसहरूलाई, पापको बोझ र बन्धनले दबिएका मानिसहरूलाई परमप्रभु तपाईँले स्वतन्त्रता ल्याउन सक्नुहुन्छ। आज यो विश्वास उहाँहरूभित्र सुरु गर्नुहोस्, उहाँहरूको जीवनमा त्यो विश्वासको महिमालाई खडा गर्नुहोस् र उहाँहरूबाट प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्। तपाईँ सक्षम हुनुहुन्छ प्रभु। हामी हाम्रा पापहरू र हाम्रा कमजोरीहरूलाई हामी स्वीकार गर्छौँ। यदि मैले जस्तै सुकै गल्ती गरेको भए, तपाईँको वचन यो प्रार्थनालाई सुन्नुहुने व्यक्तिले जस्तै सुकै पापहरू गरेको भए पनि प्रभु तपाईँले उहाँहरूलाई क्षमा गर्नुहोस् र उहाँहरूको बन्धनबाट, उहाँहरूको पापबाट तपाईँले उहाँहरूलाई मुक्त गर्नुहोस्। मेरो प्रभु, मेरो परमेश्वर, म जान्दछु प्रभु तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। मानिसको शब्दले केही पनि परिवर्तन गर्दैन जबसम्म तपाईँले काम गर्नुहुन्न, तपाईँमा विश्वास रहँदैन। अनि आजको दिन म प्रार्थना गर्छु, यो वचनलाई, प्रार्थनालाई सुन्ने हरेक व्यक्तिको जीवनमा त्यो विश्वासलाई खडा गर्नुहोस्। जसरी प्रभु त्यो 12 वर्ष रगत बग्ने स्त्रीले तपाईँको वस्त्रलाई छोई र पूर्ण रूपमा चङ्गाई भए, त्यही विश्वासलाई, त्यही सामर्थ्यलाई, त्यही भरोसालाई तपाईँले आफ्ना छोराछोरीको जीवनमा खडा गर्नुहोस् र यसद्वारा प्रभु तपाईँले महिमा लिनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, सुरुदेखि अन्तसम्म तपाईँले दिनुभएको सहायता र यो उत्साहको लागि धन्यवाद गर्दै यी सबै कुराबाट तपाईँकै महिमा भएको होस् यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।